यो हजुरहरूले यो जुन छ नि, यो हेर्नु त यहाँ, यो हेर्नु त पानी नै पानी, यो ढलको फोहोर पानी दिसा पिसाब माथि नै उहाँहरू चाहिँ बसेर व्यापार गरिराख्नु भएको छ क्या।
दर्शकबिन, यति बेला हामी ज्वालाखेलको यो बस पार्कमा छौँ। यहाँ फुटपाथ बजार लागिरहेको छ। यहाँ विगत एक हप्तादेखि यहाँ ढल फुटेको छ। ढल अनियन्त्रित भएपछि यहाँका व्यापार गर्ने व्यापारीहरूलाई अप्ठ्यारो भएको छ, उनीहरूलाई व्यापार गर्न असहज भएको छ।
म त राति भए पनि यहाँ आइपुगेको छु। मेरो साहबले फोन उठाएन, म उहाँलाई भोलि बिहान फेरि एकचोटि कल गर्छु, सम्पर्क गर्छु र हाम्रो सिडिओ अनि हाम्रो अब भनौँ न फोहोर व्यवस्थापन महाशाखाहरू सबैलाई मैले चाहिँ कन्ट्याक्ट गरेर यो तुरन्तै व्यवस्थापन गर्न म लगाइहाल्नेछु।
पाइपहरू निकालिदिन्छ।
यहाँ मान्छेलाई कति गाह्रो भएको छ भन्ने कुरा।
होइन त
यो ढल यहाँबाट फुटेको रहेछ, यो देखिन्छ। यति गन्ध आएको छ कि सास फेर्न पनि मुस्किल हुने गरी यो गन्ध आएको छ।
मैले मेरो क्षेत्र होइन भनेर पक्षपात गरेको छु त छैन नि त। तपाईँहरूले बोलाउनु भयो, म राति भए पनि म आएँ नि त, भर्खर थाहा पाएँ कि मैले पनि। मैले अब यसो हेर्नु, यो ढलहरू मिलाउने, सडक बनाउने, बत्ती हाल्ने, सरसफाइ गर्ने, यो सबै काम चाहिँ महानगरको पर्छ, वडाको पर्छ।
यस्तो यस्तो भइरहेछ।
तर मैले समन्वय गर्छु, उहाँहरूसँग कुरा गर्छु। भोलि बिहानै, भोलि शनिबार हो, तैपनि मैले अघि दुई तिनचोटि फोन गरेँ है, उहाँको फोनहरू उठेन।
हजुरहरूले पहल गर्नु पऱ्यो, हेर्नु न।
अब यतिखेर राति कार्यालय बन्द हुन्छ, म भोलि बिहानै उहाँहरूसँग सम्पर्क गरेर के गर्न सकिन्छ व्यवस्थापनको लागि ट्राई गर्छु है।
यहाँ ढल नै ढल फुटेको छ। यो सबै यहाँ देखिएको यता सबै पछाडि ढल फुटेको छ। यहाँ केराहरू पनि बेचिराख्नु भएको छ। यो बेलामा साग तरकारीहरू बेच्दाखेरि चाहिँ जुन यो ढलबाट आउने दुर्गन्धित हुन्छ, त्यसबाट रोगहरू लाग्न सक्छ भनेर यति बेला माननीय सांसद तोसिमा कार्की पनि यस क्षेत्रको निरीक्षण गर्न आउनुभएको थियो। उहाँहरूसँग पनि हामीले संवाद गरेका छौँ। यहाँको समस्या के हो, कसरी यो भयो र ललितपुर महानगरपालिकाले यहाँ किन ध्यान दिइरहेको छैन, यो सम्बन्धीमा पनि हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुरहरूले पनि यसरी फोहोर फाल्न भएन।
यस्तो हो म्याम,
यहाँ म डस्टबिन राख्न लगाइदिन्छु दुई तिनवटा।
अनि डस्टबिन हजुरले भन्नु पऱ्यो नि त।
यहाँ समस्या अर्को पनि रहेछ मानिस, यहाँ चाहिँ आएको जस्तो पनि गर्छन् रे, के भन्नु?
हेर्नु त यहाँ हेर्नु,
आएको जस्तो गर्ने, आएको जस्तो गर्ने, अनि पाइप ल्याएर यसो जस्तो चलाए जस्तो गर्ने, अनि फेरि लिएर हिँड्ने।
आगो
त्यो ट्याङ्कर लिएर आएर तपाईँको चलाए जस्तो गरेर अनि फेरि लिएर हिँड्ने।
कहिले गरे अन्तिम चाहिँ?
तपाईँको अस्ति पनि गरेको थियो, योभन्दा 2 दिन अगाडि पनि गरेको थियो, अनि तपाईँको 4 चोटि गरिसक्यो यहाँ।
ए यो कहाँ प्रब्लम, यो पक्कै पनि कतै जाम भएर यो पास हुन नपायो होला।
अनि यसो चलाए जस्तो गर्छ, केही गर्दैन।
मेन एउटा ठुलो ढल राख्ने जुन एउटा पाइप हालेको छ अरे होइन,
पाइप के छ भन्दाखेरि त्यो सानो खालको पाइप हालेको छ यिनीहरूले।
यहाँ चाहिँ सिर्फ झारा टार्ने मात्रै काम गरिन्छ, यो काम चाहिँ पुरा गर्दैन।
अनि यो आर्मी ब्यारेको
यहाँ झारा टार्ने मात्रै काम, यहाँ चाहिँ सिर्फ झारा टार्ने मात्रै।
चाहिँ तपाईँको पानी आउने, अनि पानी आएको त्यो पाइपहरू निकालिदिन्छ।
यहाँ मान्छेलाई कति गाह्रो भएको छ भन्ने कुरा।
होइन, तपाईँहरूको यो रोग फैलिन सक्ने एकदमै धेरै जोखिम छ। यो तपाईँहरू सबैलाई भनिरहेको छु, हात धुने गर्नु, गर्ने गर्नु।
हौ,
म यो भोलि नै यो शनिबारै भए पनि गर्न लगाउँछु है।
हाचेथुलाई दुईचोटि फोन गरिसकेँ। फोन गर्दाखेरि पनि उहाँले चाहिँ के भन्नु भने पठाउँछु भन्नुभयो, ठेकदारलाई भनिसकेँ भन्नुभयो, तर पनि तपाईँको आएर यसो पाइपले उ गरे जस्तो गर्ने, अनि केही पनि
यहाँ त मेयरलाई भने नि हुन्न, जसलाई भने नि हुँदैन यहाँ त।
फोहोरमा हिँड्नु पर्यो तपाईँहरू, होइन?
यस्तै हो यो। अनि
यो त समस्या माथि समस्या।
यो त झारा टार्ने मात्रै, यो त काम छैन क्या यहाँ त। यो पर्यटन हिँड्ने ठाउँ हो यो।
बस पार्कमा यसो ख्याल गर्ने, त्यो गरिदिने, गिटीहरू निकालिदिने होइन, के गर्नु हामीसँग सल्लाह
यहाँ मान्छे दिनो दिनो पर्यटन हिँड्छ, यो पर्यटक हिँड्ने ठाउँ हो यो।
होइन, यस्तो
गर्दाखेरि हामी पनि हेल्प गर्छौँ,
यस्तो
हजुरको
त्यो छैन।
हिजोको यो अहिले हो, यो 2 महिना भइसक्यो।
यस्तो जाम भयो होला कतै, म त्यो खोल्नलाई हेर्न लगाउँछु। तपाईँहरूले पनि आफ्नो सतर्क
यस्तो छ मानिज्यू, के छ भन्छ नि, यो यहाँको ढल यहाँ जोडेको छैन कि, नजोडिएपछि यहाँ पानी जाम छ। अनि
यो वर्षेनी यस्तै हुन्छ।
त्यस्तै हो।
लगभग 12-15 वर्षदेखिबाट हामी यहीँ छौँ, यहीँ यस्तो भइरहन्छ। अनि हिजो खोल्न आउँदाखेरि चाहिँ तल एउटा ढुङ्गा जाक्या छ भन्ने कुरा गऱ्यो। अनि मान्छे आउँछ, उनीहरू आउँछ, खोले जस्तो गर्छ, तर खोल्न सकेको छैन कि। अनि यिनीहरू भोलि
यिनीहरूले यो खोलेर भित्र हेऱ्यो कि हेरेन?
हेऱ्यो त हेऱ्यो, तर खोल्न सकेन।
कहाँ त्यो पाइप मात्रै घुसार्छ, पाइप मात्रै घुसार्छ, तर त्यो हेर्दैन।
तर एउटा कुरो के भने अब
त्यस्तो म गर्न लाउँछु, नआत्तिनुहोस् है। तर यस्तोमा चाहिँ तपाईँहरूले तरकारी बेचेर नबस्नुहोस्, यो आफ्नो लागि पनि हानिकारक हो, अरूलाई पनि हानिकारक
हाम्रो पसल हो यहाँ, यति गाह्रो भएछ कि तपाईँ कुरा छोडिदिनु।
बन्द गरेर बसौँ, भाडा पाकिरहेको हुन्छ।
यो हाम्रो पसल हो, यो
हेर्नुहोस् अब दिनभरि तपाईँको ग्राहक यस्तो नाक फुलेर चाहिँ हिँडिरहेको हुन्छ।
गराएकै आउँदैन यहाँ।
जस्तो भए पनि गरेर खानु त पऱ्यो होइन।
हुन्छ है।
ल, जस्तो यो खालको घटनाहरू पटक पटक ललितपुरमा भइरहेको छ, तपाईँको क्षेत्रभन्दा बाहिर हुँदाखेरि नि तपाईँ आफै यसरी लागिरहनु भएको छ, निस्वार्थ रूपमा भनौँ न, कुनै स्वार्थ छैन। यसरी जस्तो यहाँका जनताहरूले पनि यहाँका चाहिँ सांसदलाई भन्दा पनि तपाईँलाई किन बोलाउँछन्?
अब त्यो त आशा भएर होला, गर्नुहुन्छ उहाँले चाहिँ भनेर हुनसक्छ। अब हाम्रो कामै पनि यही हो। अब नागरिकहरू बाटोमा अब मैले फोन कल पाएँ, अब राति नै भयो भने आइहालौँ एकचोटि हेरौँ भनेर। अब यहाँ यसरी अब यतापट्टि त उहाँहरूले सामानहरू राख्नु भएको छ, तर त्यो ढलबाट निस्केको फोहोरमा होइन। त्यो मानव शरीरको फोहोरहरू समेत अब त्यहाँ दिशा होला, पिसाब होला मिसिएको त्यो फोहोरमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ क्या, त्यहाँ बसेर तरकारी बेचिराख्नु भएको छ र तरकारी पनि त्यो फोहोरमा डुबेको स्थितिमा हुँदाखेरि यो तरकारी मान्छेले खाएको स्थितिमा हैजा फैलिन सक्ने, महामारी फैलिन सक्ने एकदमै धेरै जोखिम छ। उहाँहरू तपाईँहरू पनि यो सचेत हुनुपर्छ। यसरी तरकारी यस्तो ठाउँमा हामी बेच्न सक्दैनौँ, अर्को ठाउँ देऊ हामीलाई कि यो फोहोर सफा गर भनेर तपाईँहरूले पनि आफ्नो तर्फबाट दबाब दिन पर्ने थियो। भोलि नै म तपाईँहरूलाई आग्रह गर्छु, यस्तोमा तपाईँहरू नबेच्नुहोस् है, सामान नबेच्नुहोस्।
त्यही भन्नु,
हाम्रो तर्फबाट गर्ने काम हामी गरि नै हाल्छौँ। तपाईँले हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसरी यो पानीमा यसरी पानीमा चोबलेर तरकारीहरू बेचिएको छ होइन। अब यो फोहोरहरू यो महानगरभित्र यस्तो हुनु हुँदैन थियो। अब यसमा तपाईँ हामी सबै जिम्मेवार छौँ।
यो सबै ढल नै फुटेर आएको होइन त। यो गन्ध त एकदमै नाक नै हामी त गाह्रै भइरहेछ होइन।
हो, एकदम दिशाको गर्न आइरहेछ।
भनेको यो चाहिँ अझ यहाँ जसले व्यवस्थापन गरेको छ तरकारी बजारलाई व्यवस्थापन गर्नेहरूले पनि त हेर्नुपर्ने कुरा हो नि त होइन।
हो, दिशा नै गनाइरहेको स्थिति छ। उहाँहरूसँग अहिले भने मैले पनि भर्खर थाहा पाएँ, उहाँहरूसँग 20-20 रुपियाँ उठाएर सफा गर्ने गरिदिँदो रहेछ। तर यो अव्यवस्थित छ, एकदमै अनुमानस छ। अब यसलाई गर्न पर्नेछ है।
हस्, तपाईँहरू कति भयो यस्तो गन्धमा व्यापार गर्न थाल्नु भएको दिदी? तपाईँलाई सोधेँ, कति भयो यस्तो गन्धमा व्यापार?
भयो 6-7 दिन जति भयो।
6-7 दिनै भयो।
भयो।
जस्तो मानिज्यू नै आउनुभयो, एकपटक हेर्नु पनि भयो, यहाँको अवस्था निकै नाजुक रहेछ पनि भन्नुभयो। उहाँहरू त आफै डक्टर पनि भएको नाताले यहाँको बारेमा बुझ्नु पनि भयो। तपाईँहरूले यहाँका जनप्रतिनिधि, यहाँका चाहिँ नगर प्रमुखहरू चाहिँ आएर हेर्नु भएको छैन यहाँको बारेमा?
खै अब सफा गर्ने भनेको थियो, अब के गरेको ती।
तपाईँहरूलाई त गाह्रो भयो होला नि व्यापार गर्न, रुगा लाग्ने यताउता भएको छ कि छैन तपाईँहरूलाई?
बेलुका एकछिन आउँछौँ है, अब त्यति थाहा नै छैन। अब त्यति उ नै भएको छैन। अब हामी बेलुका एकछिन आउँछौँ 2 घन्टा, त्यति त हो।
बेलुका एकछिन आए पनि त यहाँ त व्यापार गर्ने ठाउँ हो, यो त फोहोर भयो नि त होइन है।
हो नि।
दिदीहरूलाई चाहिँ कतिको समस्या भइरहेछ यहाँ व्यापार गर्नलाई?
अलिअलि त भइरहेको समस्या।
अलिअलि भइरहेछ होइन यो गन्धले होइन। तपाईँहरू त स्वास्थ्यलाई नै असर पर्छ, एक त तपाईँहरूलाई असर पर्ने भयो र किन्न आउनेहरूले पनि कस्तो गन्ध छ भनेर तपाईँहरूलाई व्यापार त भएको छैन होला नि त यो एरियामा झन् होइन, तपाईँहरूलाई गाह्रो भएको छैन?
हजुर।
अनि तपाईँहरूले नगर प्रमुखलाई केही भन्नुभएको छैन, महानगर प्रमुखलाई?
भन्नु त भनिरहेछ, अब उहाँहरूले गर्छु गर्छु मात्रै भन्नुभएको छ, त्यस्तो चाहिँ छैन।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला न पानी परेको छ न केही छ, तर यस्तो छ कि यो हिलामे यो सबै ढल सडकमा निस्किएको हो। तपाईँले देखिरहनु भएको छ, यो सडकमा निस्किएको ढल र फोहोर बाहेक केही देखिन्न। यो व्यवस्थापन ललितपुर महानगरपालिकाले गर्नुपर्ने हो। हुन त ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन अत्यन्तै सक्रिय व्यक्ति हुनुहुन्छ, तर यस विषयमा यहाँका जनताहरू, व्यापारीहरू भने चिन्तित छन्, किन यसरी हाम्रो चाहिँ स्वास्थ्यको विषयमा चासो नदिएको भनेर। र हामीले यही बिचमा माननीय यो क्षेत्रभन्दा अलिकति बाहिरी क्षेत्र, अर्थात् उहाँको 2 नम्बर क्षेत्र हो, यो 1 नम्बर क्षेत्र भित्र पर्छ सम्भवतः, र यो क्षेत्रभन्दा बाहिर रहे पनि उहाँलाई यहाँका व्यापारीहरूले चाहिँ फोन गरेर बोलाउनु भयो र यहाँ प्रत्यक्ष रूपमा हामी असर परिरहेछ, हाम्रो स्वास्थ्यमा पनि असर परिरहेछ भनिसकेपछि मान्यज्यूको आग्रहमा चाहिँ मान्यज्यूलाई चाहिँ आग्रह गरिसकेपछि मान्यज्यू आफै आउनुभयो र यहाँ मान्य तोसिमा कार्कीले डाक्टर पनि हुनुहुन्छ, उहाँले यहाँको निरीक्षण पनि गरिरहनु भएको छ, यहाँको अवस्थाहरू बुझिरहनु भएको छ, व्यापारीहरूसँग सोधिरहनु भएको छ, व्यापारीहरूले आफ्नो जवाफ दिइरहनु भएको छ।
यो ढल फुट्ने ल यो भयो होइन, तर आफूले पनि फोहोर गर्नु पऱ्यो क्या। यो कुनामा चारवटा कुनामा एउटा एउटा डस्टबिन राख्न लगाइदिएछ, तपाईँहरूले त्यहाँ फोहोर फाल्नु।
डस्टबिन राख्दा पनि हुन्छ हुन्छ म्याम। हजुर।
गाडी आइरहने ठाउँ हो नि त। त्यो त आफ्नो स्वास्थ्यको लागि सरसफाइ गर्न पर्यो नि, त्यो त तपाईँहरूले पनि अल्छी ठिकै छ है।
त्यो गर्दा पनि
यो 1 घन्टा बस्छ, यो 1 घन्टा होइन। अब हामीले पसल उठाउँदा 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 उठाउँदै यो बढालिन्छ।
बढाएर बढाएर
होइन, यो त सफा हुन्छ, तर यो ढलमाथि चाहिँ व्यापार गरिरहनु भएको छ नि त,
यो ढलको पानी हो।
होइन, मैले
सागसब्जी
हजुरलाई सहयोग गर्नुपर्ने भन्नु होला, हामी के गर्नुपर्ने हामी पनि गरौँला हजुरलाई।
भन्न खोजेँ होइन, सरसफाइ गर्न पर्यो भने अब स्थानीयले पनि सहयोग गर्ने नि,
हजुर।
हजुर,
त्यो बेला हामी भनौँला।
ए ए ए
त्यो त पहिला त हामी महानगरसँगै कुरा गर्छौँ। यो हजुरहरूले यो जुन छ नि, यो हेर्नु त, यहाँ यो हेर्नु त, पानी नै पानी, यो ढलको फोहोर पानी दिसा पिसाब माथि नै उहाँहरू चाहिँ बसेर व्यापार गरिराख्नु भएको छ क्या।
ए
अनि त्यो प्रब्लम भयो क्या।
यो चाहिँ बढारिन्छ अहिले होइन, यो चाहिँ सबै बढार्छौँ हामी।
यो चाहिँ सफा हुन्छ, यो कागजहरू चाहिँ सफा हुन्छ, यो चाहिँ ढल चाहिँ यस्तै हुन्छ।
तपाईँहरूले यहाँ त्यो सरसफाइ हेर्नुहुन्छ?
होइन सरसफाइ हेर्ने होइन, हामीले चाहिँ पैसा दिन्छौँ सबैजना, यो सरसफाइको पैसा उठाउँछ नि, यो हामीले हाम्रै सहमतिमा, सबैको सहमतिमा यो त सफा गर्नु पऱ्यो नि त होइन।
20-20 रुपियाँ उठाउँछौँ अनि बढालिन्छ सफा गर्नु।
यहाँ के समिति बनाइरहेछ?
समय त्यो होइन, यहाँको दाइ हुन् टोइलेटबाट सफा गर्नुहुन्छ कि।
यहाँ टोइलेटबाट के सफा गर्नु, सार्वजनिक शौचालयबाट यहाँबाट पैसा
सार्वजनिक शौचालयबाट दाइले त्यसै सबै गरेको।
तर पनि तपाईँहरूले त्यो आफूले पनि नजिकै आफ्नै पसलबाट निक्लेको फोहोर चाहिँ एक ठाउँमा
उठाएर सफा।
त्यो गरिन्छ, तर त्यो भएको कुराहरू हजुर
राख्ने गर्नुपर्छ। भएन, अलि भएन यसरी है, अलि भएन।
हो, त्यो त हामीले सुधारिरहेको छौँ, त्यो त गर्ने। अनि अर्को कुरो चाहिँ हामीले सबै सफा गर्न लागि बेलुका आएर सबै सफा गर्नु।